1. पर्याप्त फोरप्ले। फोरप्लेमा ध्यान दिने महिलाको शरीर पुरुषको जस्तो तुरुन्तै उत्तेजित हुँदैन। उनीहरूलाई शारीरिक र मानसिक रूपमा तयार हुन समय लाग्छ। विस्तृत विवरण। यौन सम्पर्क सुरु गर्नुअघि कम्तीमा 15 देखि 20 मिनेट फोरप्लेमा बिताउनुहोस्। अङ्कमाल गर्ने, मुहाई खाने, किसिङ, घाँटी र शरीरका संवेदनशील भागहरूमा सुस्तरी सुमसुम्याउने गर्नाले महिलाको शरीरमा उत्तेजना पैदा हुन्छ र रस, प्राकृतिक लुब्रिकेसन बग्न थाल्छ, जसले गर्दा चरम सुख पाउन धेरै सजिलो हुन्छ। 2. क्लिटोरिस। क्लिटोरिसको सही र सुस्तरी मसाज। महिलाको चरम सुखको मुख्य केन्द्रबिन्दु भनेकै क्लिटोरिस, योनिद्वारको माथिल्लो भागमा रहने सानो दाना हो। लगभग 70 देखि 80% महिलाहरू केवल लिङ्ग प्रवेश गराएर मात्र होइन, क्लिटोरिसको उत्तेजनाबाट चरमोत्कर्षमा पुग्छन्। विस्तृत विवरण। औंला वा जिब्रोको प्रयोग गरेर क्लिटोरिसमा सुस्तरी र निरन्तर गतिमा मसाज गर्नुहोस्। सुरुमा एकदमै हल्का स्पर्शबाट सुरु गरी उहाँको प्रतिक्रिया हेरेर बिस्तारै गति बढाउन सकिन्छ। 3. जी स्पटलाई लक्षित गर्ने र सही पोजिसन अपनाउने। योनिभित्रको अघिल्लो भित्ता लगभग 2 देखि 3 इन्च भित्रमा जी स्पट भन्ने अति संवेदनशील क्षेत्र हुन्छ। विस्तृत विवरण। यौन सम्पर्क गर्दा यस्तो पोजिसन, जस्तै डगी स्टाइल वा महिलामाथि बस्ने वुमन अन टप छनौट गर्नुहोस्, जसले जी स्पट र क्लिटोरिस दुवैमा राम्रो घर्षण गराउन सकोस्। वुमन अन टप, महिलामाथि रहने पोजिसनमा महिलाले आफ्नो सुविधा अनुसार गति र कोण, एंगल आफै नियन्त्रण गर्न पाउने भएकाले उनीहरू चाँडै चरम सुखमा पुग्न सक्छन्। 4. भावनात्मक जडान र सहज वातावरण, स्ट्रेस फ्री इन्भाइरोमेन्ट। महिलाहरूको लागि मानसिक शान्ति र सुरक्षाको भावना यौन उत्तेजनाका लागि अति आवश्यक हुन्छ। यदि मनमा तनाव, डर वा ध्यानाकर्षणको कमी छ भने उनीहरू चरम सुखमा पुग्न सक्दैनन्। विस्तृत विवरण। कोठाको वातावरण शान्त, सुरक्षित र रोमाञ्चक बनाउनुहोस्। उहाँको प्रशंसा गर्नुहोस्, मिठा कुराहरू, स्वीट टक गर्नुहोस्। यौन सम्बन्धको बेला उहाँलाई कुनै कुराको हतार वा दबाव नदिनुहोस् ताकि उहाँ पूर्ण रूपमा सम्भोगमा ध्यान केन्द्रित गर्न सकुन्। 5. खुला सञ्चार र निरन्तर लय, रिथम कायम राख्ने। सम्भोगको समयमा एक अर्कासँग कुराकानी गर्नु र उहाँलाई के मन परिरहेको छ भनेर थाहा पाउनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विस्तृत विवरण। उहाँलाई कस्तो प्रकारको स्पर्श वा कस्तो गति मन परिरहेको छ भनेर सोध्नुहोस्। जब तपाईलाई लाग्छ कि उहाँ चरम सुखको नजिक हुनुहुन्छ, सास द्रुत हुनु, शरीर दह्रो हुनु, तब आफ्नो गति वा स्पर्शको तरिका अचानक नबदल्नुहोस्। जुन लय र गतिमा उहाँलाई आनन्द आइरहेको छ, सोही लयलाई निरन्तरता दिनुहोस्। विशेष सुझाव, हतार नगर्नुहोस्। यौन आनन्द भनेको केवल अन्तिम परिणाम, रस झर्नु मात्र होइन, सम्पूर्ण प्रक्रियाको मज्जा लिनु हो। सही तरिका र मायालु व्यवहारले नै महिलालाई सजिलै चरम सुख दिन्छ।